हेलो, गुड मर्निङ साथीहरू, हजुरहरूलाई स्वागत छ अञ्जली छेत्रीको भिडियोमा। अनि आज चाहिँ सबैलाई फर्स्ट अफ अल भन्नु चाहन्छु ह्याप्पी ह्याप्पी माघे संक्रान्ति है, मकर संक्रान्ति। आज चाहिँ हाम्रो सबैजनाको नै जुनै उयसमा पनि अब है, नेपाली भयो, बङ्गाली भयो, सबै उयसमै आज चाहिँ सबैको नै उयो एउटा सानो फेस्टिभल हो है। तरुल चाहिँ मैले जोगाड गरेको छु। सो यो म बोइल्ड गर्न गइरहेको छु। हजुरहरूलाई यही भिडियो आज माघे सङ्क्रान्तिकै भिडियो लिएर आइरहेको छु है। अनि तपाईँहरूले मन पराइदिनु भए लाइक सेयर गरिदिनु होला, कमेन्ट गरिदिनुहोस् होला है। अनि हेर्दै जानुहोस् होला गाइज है। साथीहरू, यहाँ चाहिँ मैले आज चाहिँ छ यो पिँडालु। यो पिँडालु चाहिँ मलाई साह्रै मनपर्छ। पिँडालु यो मैले धोएरै राखेको हो र पनि म एकपल्ट चाहिँ यसलाई चाहिँ वास गर्छु है। अनि यहाँनिर सेतो खालके सक्खरखण्डा छ, मलाई सक्खरखण्डा मनपर्छ। अनि यो पनि सेतो खालके, अनि यो रातो खालके चाहिँ एउटा छ सक्खरखण्डा, रातोमा चाहिँ एउटा खालको छ सेतो। अनि यहाँनिर सिमल तरुल छ, म एकजनालाई मात्रै हो कि, त्यही भएर यो कम्ती छ क्या। सो खाने मान्छे छैन नि त मेरो घरमा, मै मात्रै हो मनपर्ने चाहिँ। सो अब चाहिँ म धुन गइरहेको छु है त साथीहरू। गाइज, म चाहिँ यो धुन गइरहेको छु यहाँनिर। यो चाहिँ पिँडालु, यसलाई चाहिँ म बोक्रैसँग उसिन्ने हो, यो चाहिँ उसिन्ने हो, तर यसलाई म पानी वेस्ट नगरौँ होला है। यसलाई चाहिँ म काट्नु पर्यो। यो चाहिँ च्याप च्याप हुन्छ, तपाईँहरूलाई थाहा छ है। यो चाहिँ डल्लै हो। यो चाहिँ अब हाम्रो बाजे बोजू है सबैजनाले भन्नुहुन्थ्यो, हामीले चाहिँ यो उयसको बेलामा, माघे सङ्क्रान्तिको बेलामा चाहिँ अब पुस महिनाको लास्टमा चाहिँ यसलाई उसिनेर राखेर चाहिँ भोलिपल्ट माघे सङ्क्रान्तिको बिहान मर्निङमा चाहिँ खाने भनेर चाहिँ अब सुनेको होइन, त्यस्तो गर्थ्यो पहिला चाहिँ। अब त्यस्तै गर्थ्यो। अनि आधा रातमै उठेर नुहाइधुवाइ है गरेर अब त्यस्तो गर्थ्यो हामीले पनि पहिला चाहिँ। अब हाम्रो बोजू बाजे सबैजना हुँदा चाहिँ हामीले पनि त्यही गरेको गर्नु चाहिँ। अब अहिले चाहिँ त्यस्तो छैन, अब अहिले सबै चेन्ज भयो है। यसलाई चाहिँ म काट्छु है त पहिला। यसलाई चाहिँ यसरी काट्नुपर्छ, अलिक कडा हुन्छ। लु साथीहरू, यहाँनिर देख्नुभयो होला है। म चाहिँ अब यो चाहिँ उसिन्न गइरहेको छु हाल्नु। यो सिमल तरुल हालिदिन्छु तल। पिँडालु चाहिँ मलाई साह्रै मनपर्छ। लु, यो चाहिँ बेसी भयो होला जस्तो लाग्यो मेरो लागि चाहिँ। अब यसमा चाहिँ म पानी लाउन जान्छु। लु, यसमा म थोरै पानी लाउन गइरहेको छु है साथीहरू। लु, यति भए त हुन्छ। यसलाई म अब लगाइदिने। बसाइसकेको छु मैले है। यहाँ चाहिँ बसाइसकेको छु। अब 3 सिटी लागेपछि चाहिँ म यसलाई निकालिदिन्छु। लु साथीहरू, यहाँ चाहिँ मेरो यो आजको उयो चाहिँ पाकिसकेको छ। ग्यास चाहिँ मैले अफ गरिदिएको छु है अहिले गाइस। आज चाहिँ हामी तरुल खानुपर्छ, तरुलको दिन हो, तरुल खाने दिन हो। आज चाहिँ मजाले बेलुका चियासँग पनि खानुपर्छ, इभिनिङ टाइममा, मर्निङमा पनि खानुपर्छ। यो भएपछि चाहिँ, रेडी भएपछि चाहिँ तरुल खान्छौँ, अनि इभिनिङ टाइममा पनि चियासँग खान्छौँ। सो है, आजको चाहिँ तरुल डे हो है। हामी धेरै वर्ष, एक वर्ष बादमा मात्रै हामी यो खानु पाउँछौँ। अनि त्यही भएर चाहिँ आज चाहिँ यो तरुल खानु चाहिँ एक्साइटेड। साथीहरू, यो चाहिँ अहिले मेरो यहाँ पाकिसकेको छ कि मजाले पाकेछ। म तपाईँहरूलाई देखाउँछु है त। यहाँ हेर्नुहोस् त, देख्नुभयो? दामी पाकेछ त, मजाले पाकेछ।
यो चाहिँ यसलाई चाहिँ म अब निकाल्छु है त। यहाँ हेर्नु त कस्तो मजाले पाकेछ, पाकेछ, तातो तातो छ कि। ल यो चाहिँ ल हो, यो त उयो त खत्रक खुत्रुक भएछ। लु हेर्नुहोस् साथीहरू, मजाले पाकेछ। यो उयो चाहिँ अलिकति उयो भएछ नि, यो चाहिँ अलिकति मुनिबाट परेछ कि, त्यही भएर। लु यो चाहिँ अलिकति बेसी नै पाकेछ, मुनि सबसे लास्टमा हालेछु सानो चाहिँ, त्यही पाकेर मजाले भयो। यी साथीहरू यहाँ हेर्नुहोस् त, मजाको भयो है। अब चाहिँ यो चाहिँ मजाले चिया र उयोसँग खानुपर्छ, अचार छ भने चटनीहरूसँग मिठो हुन्छ क्या। अहिले चाहिँ मेरो यति नै। आज साथीहरू मेरो चाहिँ भर्खरै यहाँनिर पार्सल लिएर आएको छु, नाइकाबाट आएको यी हो। अब चाहिँ यो चाहिँ के रहेछ है, म तपाईँहरूलाई खोलेर देखाउँछु त ल। मैले यहाँ अर्डर गरेको थिएँ सामान। साथीहरू यहाँनिर चाहिँ अघि मैले भर्खरै, आज चाहिँ माघे संक्रान्ति हो, आज मकर संक्रान्ति। मकर संक्रान्तिको दिन चाहिँ मेरो यो पनि आएको छ उयसबाट, नाइकाबाट। अघि तपाईँहरूलाई देखाएँ है मैले। अनि अब यो चाहिँ म अनबक्सिङ गर्न गइरहेको छु, खोल्न है। अब हेरौँ के छ आएको छ है। मैले पनि अस्ति मगाउँदा त्यति साह्रो याद नगरेको, कस्तो आएको छ के आएको छ। यो चाहिँ नाइकाको प्रडक्टबाट हो। अनि अब अघि भर्खर तरुल उसिनेको छु, अब त्यो तरुलको पार्ट चाहिँ सकेको छ। अब अहिले चाहिँ आजको दिनमा यो आएछ। अब यसको त्यसपछि चाहिँ अहिले मेरो सासूले फेरि उयो गर्छ होला, हौ त्यो पनि देखाउने छु हजुरहरूलाई। आउँछ हो। यो चाहिँ बिल रहेछ नाइकाको। यो चाहिँ प्रडक्ट हेरौँ है। अब यो प्रडक्ट चाहिँ के को लागि अर्डर गरेको भन्दा चाहिँ तपाईँहरूलाई म यहाँ भनिहाल्छु। यो चाहिँ I shadow, यो स्याडो छ, यो I shadow राम्रो आएछ कलर, मजाको आएछ कलर, हेर्नुहोस् त साथीहरू। हाम्रो चाहिँ अब यो एक दुई दिनमा यहाँ उयो आउँदै उयो छ नि त, मेरो देवरको बिहा छ नि त, त्यसले गर्दाखेरि चाहिँ यो प्रडक्टहरू मैले चाहिँ अर्डर गरेको, अब चाहिन्छ त्यही भएर। सबै बिहाको, सबै यो बिहामा चाहिने चिजहरू क्या, म तपाईँहरूलाई खोलेर देखाउँछु। म तपाईँहरूलाई देखाउँछु नि त, ए उल्टा गरेको छु नि। दामी आएछ, वाउ। यसको ब्रसहरू चाहिँ यहाँ ग्लिटर खालकेमा आएछ। अब यो चाहिँ गोल्डन आएको भए हुन्थ्यो, रोज पिङ्कमा आएछ, यो ग्रिनमा आएछ। यो चाहिँ वाउ मेकअप ब्रस, मेकअप ब्रस यहाँनिर चाहिँ सबै छ। यहाँ हेर्नुहोस्, तपाईँहरूले हेर्नु सक्नुहुन्छ है, यो सबै छ नि। अझै एउटा गोल्ड कलरको पनि, गोल्डन कलरको पनि गरेको थिएँ, त्यो त आएन रहेछ। उयो चाहिँ ग्लिटर चाहिँ यही हो आजको मेरो अनबक्सिङ। अनि यहाँनिर यो चाहिँ साइडमा चाहिँ मेरो हस्बेन्डको चाहिँ आज अफिसियली मिटिङ थियो कि, त्यसले गर्दाखेरि यो उसले पनि यो एउटा सानो भए पनि गिफ्ट पाएछ, अनि यो पाएको रहेछ यो चक्लेट चाहिँ।
गिफ्ट पनि अनि यो पनि पाएको रहेछ। यो पनि तपाईँहरूलाई म अब खोलेर देखाइहालिदिनु पऱ्यो है। एउटा यो दिएको छ, कप दिएको रहेछ। जस्तै भए पनि अफिसको मिटिङ हो है, सानो एउटा कप पाएछ। अब यो पनि ठिकै छ। यति थियो मेरो आजको अनबक्सिङ भ्लग चाहिँ, अनबक्सिङ यो भिडियो चाहिँ यति नै हो। अब अहिले मेरो सासूले के गर्नुहुन्छ है सङ्क्रान्तिको, अनि त्यो लिएर आउनेछु, त्यसपछि चाहिँ इन्ड गर्नेछु। आजको मेरो यो प्रडक्ट चाहिँ यो आएछ। लु है त गाइज, अब फेरि भेट्छु तपाईँहरूसँग ल म फेरि। गाइज यहाँनिर चाहिँ अब हाम्रो किचनमा चाहिँ पिठा हुँदैछ। यो चाहिँ बेङ्गोलीहरूको आजको दिनमा हाम्रो जस्तै सङ्क्रान्ति हुन्छ त्यो दिनमा हाम्रो तरुल हुन्छ होइन। अनि यहाँनिरको चाहिँ यो उयो गर्नुपर्छ, पिठा उयो गर्नुपर्छ अरे हो, नियम अरे। अनि तपाईँहरूलाई सो त्यही देखाउँदैछु, मेरो सासूले बनाउनु हुँदैछ, हेर्नुहोस् त। अहिले चाहिँ यहाँनिर ब्याटर,
উঠা উঁচু করে
यो चाहिँ ब्याटर, এটা चाहिँ के के আছে?
চালের গুঁড়া, ময়দা আর গরম জল দিয়ে মাখা, আর কিছু না।
चामलको गुडा, चामल गुडा, मैदा अनि गरम जल, गरम पानी हालेर चाहिँ यो मिक्स्ड गरेको रहेछ। सो अहिले चाहिँ हाम्रो बनाउँछ यो चाहिँ पिठा भन्छ। এটা पिठा ताई त
এই যে
ए यसरी यो चाहिँ माटोको भाँडामा यसरी बनाउनु पर्छ साथीहरू। यो चाहिँ आजको दिनमा चाहिँ नियम अरे बेङ्गोली कल्चरमा।
দুধ, এরপরে দুধ দিয়ে জাল দেবে।
यो चाहिँ यसरी बनाएर चाहिँ त्यसपछि चाहिँ दुध बनाउँछ, दुध उमाल्छ, दुध उमालेपछि चाहिँ दुधमा चाहिँ यसलाई चाहिँ हालिदिन्छ। अन्त त्यसलाई चाहिँ के बोले नाम त?
চিতই পিঠা।
चितै पिठा।
হ্যাঁ, চিতই পিঠা।
चितै पिठा नाम चाहिँ। यो चाहिँ बेङ्गोलीहरूको कल्चरमा चाहिँ यो बेङ्गोलीहरूको चाहिँ यही हो आजको दिनमा माघे सङ्क्रान्तिमा, मकर सङ्क्रान्ति। लु गाइस, यसरी हो नि त यी हाल्ने चाहिँ सिस्टम। यसरी छोप्ने हो। अब पानी अलिअलि हाल्ने हो, बस। ल ग्यास हाई फ्लेमै थाक्बे।
হুম।
त्यसपछि चाहिँ यस्तो हुन्छ क्या यो, यही हो, देख्नुभयो होला गाइस। यहाँनिर चाहिँ सकरखण्डा र पिँडालु, म चाहिँ सकरखण्डा पिँडालु मनपर्छ त्यही कारण त्यही लिएको। अनि यहाँ चाहिँ हाम्रो छ दुधपुली पिठा। यो चाहिँ बेङ्गोली ट्रेडिसनलमा उनीहरूको सङ्क्रान्तिमा चाहिँ यो बनाउँछ। अझ साथीहरू यो चाहिँ सरा पिठा अरे, मैले चाहिँ दुधपोली भने कि दुधपोली चाहिँ अर्कै हुन्छ अरे नि त। यो चाहिँ जम्मे छ हेर्नुहोस् न पुरा। म चाहिँ यो अलिकति लिने हो, साह्रै बेसी त नखाने। रस रस लिने हो यति।
এত বড় দুধ জাল আসতে চায় না।
अब चाहिँ यो चाहिँ म बसेर खाने हो। टेन्टेन। ल तातो चिया, आज अचार भए चाहिँ राम्रो हुन्थ्यो हो, अचार भएको भए राम्रो हुन्थ्यो। लु अब खान्छु है त गाइस। ভালো হয়েছে।
পিঠা রস না,
নিব পরে নিব রস,
রস খা, রস তো আছে ওখানে, রসই তো খাওয়া।
দামি হয়েছে।
কালকে সম্রাটও বলছে খুব ভালো হয়েছে কাকিমা তোমার এই ছড়া পিঠাটা, খুব ফুলছে। টুম্পা আবার শুকনা দেখছিলা না, টুম্পা ঝোলা দুধ দিয়ে গুড়ে খায় না, শুকনা। তিনখা আমার বলে গেছে, আমার জন্য তিনখানা রেখে দিও, শুকনা খেতে। ও খায় দুধ পুলি, আমি কি জীবনে আজকে দিও অল্প স্বল্প করে, বেশি তো পাবো না,
साथीहरू फेरि तपाईँहरूलाई सबैजनालाई माघे सङ्क्रान्तिको शुभकामना दिँदै अब म खाना खान्छु। अनि
মার জন্য পাঠাই দিছি।
ब्ल्याक टी र यो चाहिँ पिँडालु अनि यहाँ सकरखण्डा छ। अब म चाहिँ यो खान्छु है। मलाई चाहिँ पिँडालु साह्रै मनपर्छ। अझ अचार हुनुपर्छ, दामी हुने। को कोले के के खानुभयो सङ्क्रान्तिमा कमेन्ट गर्नुहोस् होला। म चाहिँ अब खानुपट्टि लाग्यो त गाइस। यति नै मेरो भिडियो।